गत वर्षको फागुनमा हामी देउखुरीको यो गाउँ पुगेका थियौं। महादेवा गाउँ गढवा गाउँपालिका भएको थियो अनि त्यही गाउँकी गीत गाउने आइमाई भनेर चिनिने निर्मला चौधरीको नयाँ चिनारी बनेको थियो।
गाउँको म वडा सदस्य। अब जनताले मेरो मुखै देखेर हो कि मेरो चालीमाली देखेर त हो जिताए। ए हामी त हाँसी हाँसी पनि रोइ रोइ पनि त्यही गिदाउने नाच्दै त्यही त माग्ने, हात त दुइटै हात जोरी जोरी। अब पागी सेजिया भया मन लागि सेजिया सुटुया पिया मोरी। जब धान काट्ने धान बोक्ने रोप। खाइ अब नानी जन्माउँदा बित्तिकै खा छैनौँ रे। म त साधु जस्तै न माछा मासु केही खान्नौँ। अब खाना पनि आइगयो भने कहाँ बन्ने हो रे, हो साँच्चै भने। म कहलु म त पढ्ने।
हामी भन्यौँ नि, त्यो 60 सालमा भत्ता दिने कोसिस गरौँला, दिन्छन् भने। यस्तो कस्तै घायल करतो।
यसरी गीत गाउँदै भोट मागेर कति भोट पाउनुभयो?
बहुदल जितेछ भन्थे। अब म त सँगसँगै कहाँ जाउँ, आइमाई। त बाबु म जितौरी खुवाउँ, पार्टीबाट दिएको त म खुवाउन सक्छु, म त घरको छाना दिएर पनि पुग्दैनन् रे गाउँको मान्छेले। अझैसम्म भन्छन्, त्यही त जितौरी नखुवाए किन त निर्मलैले अब उठ्यो भने त हामी भोटै दिन्नौँ भन्छन्, भन्छन् रे। मेरो पसल पसलमा।
चुनावको बेलाको पैसा तिर्न बाँकी छ तपाईँले?
कहाँबाट पाऊँ त दिउँ? अब के गर्ने, मेरो स्थिति देखेर माग्न पनि माग्दैनन्। भुखे पियासे काम करली रे, खखल बखल पसना। रिचाही कोही माने नमाने धरती बतासची।
म नखाइकन बरु अर्का दिदी बहिनी पाए खुसी छन्। अरे पैटुमै मरद जलमिया रे घोरी दे डगुरैटु बापा छु तल महतरिया रे छुटल भाइ बहिनी। अरे छुटी गैला नैहर के लोगे छुटल सब नगरी। यो जस्तो जन्म
बानी, मिठो बोली र गीतले यो दुनियाँ प्रभावित छ। उहाँको क्षमता अत्यन्तै छ। उहाँसँग एउटा अब लेख्न सक्ने क्षमता भएन, दिमाग भन्ने भने सरस्वती नै बसेको जस्तो छ।
किया हो मुरुगाएका बोले राम कैसे कतै बो मधुराते। किया हे मुरुगाएका बोले राम कैसे कतै। भगवान मेरो सस्तै भगवान छ भने अचल त भगवान छैनन् भन्छु। अब यस्तै विपद भगवान भए पो मेरो सँगसँगै हिँडेको भगवान त यति धेरै दुःख कहाँ पाउँछन्। अब केही एउटा अगरबत्ती पनि म सल्काएर अचल पूजा केही गर्दैनौँ।
भगवानसँग तपाईँको मन दुख्यो?
त्यस्तै मेरो त ढुकढुकी मुटु एकदम ढुकढुक ढुकढुक गर्छ रे। नत्र कस्तो म रमाइलो गर्ने, बाटै बाटै मान्छे भेटे भने कुरा गर्ने, दाजुभाइसित, भोइ बाजे, सासू ससुरा सबैसँग कुरा गरे। अचलभरि त म मान्छे देख्दै बित्तिकै ओहो बोलेपछि त यिनीको श्रीमानले त बिमारी छ, यो त चनचन चनचन कुरा गर्छ भन्छन् नि नबुझ्ने मान्छे। गीत त्यो रमाइलो। भागै त हो। घोराईबाट काठमाडौँ लग्यौँ टिचिङ अस्पतालमा। अब पैसाको खर्च खर्च लागे, मान्छेको मान्छे अपाङ भइगए। अब के गरौँ नानी, म त त्यही रोई रोई जिन्दगी बिताउँछु। अब गर्ने कमाउने मान्छे धेरै बुढा। अकस्मात हेते केही ज्वरो न सोरो केही आएको नै नि, त्यस्तै भइगयो। अब जति घरमा पैसा थिए यताउता लगानी लगाएर ला सबै औषधि गरिम, काठमाडौँ लग्यौँ। अब जो काठमाडौँमा बसेर पानी पनि पैसा लाग्छ, जसले पैसै हो काठमाडौँको त। बाँच्नभरि बुढा बाँचेको छ, मेरो श्रीमान त्यही आशा मात्रै छ, कोही अब छैनन् रे। पहिले तिमै हो सुख शान्ति।
प्यारालाइसिसले थलिएका श्रीमानलाई खाना खुवाउनु छ। उनको सरसफाई र भरे आफू नफर्कदासम्मको बन्दोबस्त पनि मिलाउनु छ।
पहिले त सबै नाच नाच्ने रे, सखिया नाच नाच्ने, त्यो झुम्रा नाच नाच्ने, त्यो गीत गाउने, त्यो झाल भन्छन्, कस्तार भन्छन्, जे बजाइहाल्छन्। को मेरो भाग्यमा त्यस्तै लेखेर भगवान दिया छन्, त्यही त जान्छु, जानिहाल्छु, नत्र कहाँ जान्नुहुन्छ। त्यही बुढापाक भई त्यही भरि अचेल म कमजोरी छु, सबै गाउने भुलिहाल्छ त्यही सोचेर नि। हो, त्यस्तै हो।
चुनावमा उठ्नु पर्यो भनेर मान्छेहरूले भन्न आएपछि, तपाईँ उठ्ने भनेर निश्चित भएपछि घरमा बुढालाई सुनाउनु भयो कि भएन त?
बुढा त लाटो छ रे, केही सुन्दैन, र र गर्छ, अब के गर्ने त? जति लोग्ने मान्छे यताउता हिँड्ने, अब मेरो मौका छन् रे भन्छु, यस्तै यस्तै। अब दुःख लागेको मान्छेलाई सुखीको कुरा भनेर हँसाउनै पर्ने हो। अब म भरि त दुःखी छु, अब बुढा त दुःखी त दुःखी छ।
खुसी कसरी बनाउनुहुन्छ त आफ्नो श्रीमानलाई?
म गीत गाउँदाखेरि त्यस्तो गीत गाउँछु नि, त्यही त खुसी हुन्छ रे। मेरो बुढी सिपालु छ भनेर यहाँ गर्न। एक राम हो बिना जुग अँधियारी, एक राम हो बिना जुग अँधियारी, किया हो हरि कैसे कटैबो माधुराती, एक राम।
रहँदा हामीलाई निर्मलाको मिठो भाका र उज्यालो अनुहार याद आयो। हामी गढवातिर लाग्यौं र फेरि पुग्यौं निर्मलाको घर।
हरि लगली कुलुवा कन्टी मिलिके बसेली सुन्दर बसती।
अनि आज तपाईको के काम छ नि?
हाम्रो भैँसी कहिले चराउन जान्छौँ, कहिले नेतातिर जान्छौँ, कहिले त्यो सस्तै काम हुन्छ चौधरीको त।
नेता बन्न चाहिँ सजिलो छ कि छैन त?
कहाँ सजिलो होला? उठाएपछि अगाडि जाएर भन्नुस् भनेपछि त कस्तो गाह्रो हुन्छ।
के गाह्रो हुन्छ?
बोल्न आउँदैन, त्यही भएर गाह्रो हुन्छ नि।
के बोल्नुपर्छ नि त्यस्तो नआउने कुरा?
जे जे भने भनिदिन्छन् ठुला मान्छे नि, जानुस्, मनमा लागेको कुरा सुनाइदेऊ भन्छन्। अब मनमा त बोलु बोलु लाग्छ, अगाडि गयो भने।
बैठक मात्रै बस्ने काम हुँदो रहेछ कि क्या हो नेताको?
अचेल त बस्ने काम मात्रै हुन्छ।
तपाईलाई रमाइलो लागिरहेछ त नेताको काम?
अब रमाइलो त लाग्छ।
अनि के के सिक्नुभयो नि नेता बनेर तपाईले?
नाउँ लेख्न सक्यौँ, चौधरी लेख्न, त्यति मात्रै त हो। अब कहाँ त अरू त जान्न सक्दैनौँ के।
अनि कहाँ गएर सिक्नु भएको नि पढ्न लेख्न चाहिँ?
यो स्कुलमा हामी थोर थोर झोला बुढी मान्छे आइमाई त भने नि अब रात्रि स्कुल गयौँ। अब खुसी लाग्यो नि। अब केटी केटा त रुनी जान्छ स्कुल, हामी त हाँस्दै जान्छौँ रे। अब उहाँ जाँदाखेरि त म्याडम हाम्रै जात हुन्, अब बोली भाषामा हाम्रै पढाउने, त्यही खुसी लागे, सिपालु भइगयो भनेर।
मेरो नाम माया चौधरी, म यही प्रावि विद्यालयको प्र पनि हुँ। मैले उहाँहरूलाई पढाएको सबै थारू महिलालाई मात्रै, उहीँकै उमेरको महिलाहरूलाई पढाएको।
अनि उहाँ चाहिँ अब अहिले नेता हुनुभएको रहेछ।
अहिले त नेता हुनुभयो। अहिले मैले पढाएको हरेक नाचहरू अब उत्तिखेर देखेर बनाउन उहाँमा एकदम सिप छ। अब पढ्नु भएको छैन, उहाँको केन्द्रमा या आफ्नो मान्छे कुनै यस्तो पावर कोही भएन, नत्र भने उहाँ सिंहदरबारमा बसेर गायक बन्ने मान्छे हो, मलाई लाग्छ मेरो मनमा।
भनेपछि गायक बन्नुपर्ने मान्छे नेता बन्नुभएको रहेछ।
हजुर, लास्टमा नेता बन्नुभयो।
जलमा देहुइया मोर हुई त दाई बाबा हे, जलमा देहुइया हो मोरी दाई बाबा हे।
अनि गाउँमा चाहिँ के के काम गर्नुभयो त नेता भएपछि तपाईँले?
सबै दिदीबहिनी जुटेर त बेसरी काम हुन्छ। आफ्नो घरको छेउछेउ सबैजना राम्रो सुग्घर सफा गराउने भनिराखेको छु।
ए, गर्छन् त?
गर्छन्, मान्छन्, किन नमान्नुहोस्।
तपाईँले भनेको मान्छन् गाउँमा?
आजकलको त लाठी छैनन् रे। त्यो खाना पुग्दैन। चैत वैशाखमा त एउटा पानी हुन्न रे, फेरि माथिबाट पानी खसेन, यहाँ त सबै धान पनि सुकिगए। सिँचाइ कहाँबाट? जो मान्छेको त्यो बोरिङ छ त्यही त सिँचिहाल्छन्, न त त्यस्तै
त्यसलाई नि योजना पारे होला नि त अब।
पारेछ। अब कुनी कता कता दिन्छन्, फेरि 3-4 गाउँ मिलेर दिन्छन्। बाँड्दा बाँड्दा त्यो तिउन हुन्न, चटनी जस्तै आउँछ।
अनि त्यो थोरै थोरै पैसाले के के काम गर्नुहुन्छ त तपाईँहरूले?
सबैले दिनुपर्छ। के अरे बालबालिका क्लबमा दिन्छन्, महिलाले फेरि दिन्छन्। त्यसको त्यो बैठक घर छैन, के देउता राख्ने घर पनि बनाउने छ, त्यही बनायौँ। ठुलो कारबार गर्ने अध्यक्ष हुन् नि, हामी त सदस्य पुच्छर जस्तै हलाएपछि हल्छौँ। त्यस्तै मनमा कहाँ उहाँ भन्दाखेरि त यहाँ बिर्सिहाल्छौँ। त्यो जहाँ गएपछि अब मुटुमा राखेर आउँदाखेरि त बिर्सिहाल्छ।
उहाँ निर्मला चौधरीको जेठो छोरा म सन्दीप चौधरी। पढाइ लेखाइ छैन, म पनि अन्डर हो होइन, पढाइ पनि बिचमा छुटिगयो। यस्तै अब के गर्नु, अब घरमै बसेको छ, अब काम गरेको छ, त्यही हो। अब दुःखम सुखम बाँचेछ। मम्मीले त म सोचेकै पनि थिएन नेता बन्छु भनेर होइन, तर भगवान्ले उसले नेता बनाइदियो। म सोचेकै थिएन, यत्रो पढ्या पढ्या यहाँको महिलाहरू छ सबै होइन, पढाइ लेखाइ भए पनि होइन, मम्मीले अब कसैले के गर्यो कि कसरी जित्नुभयो, उहाँको जादु छ कि अब बोली, उहाँको बोलीमा के बुढी फेरि यति मिठो बोलिदिनुहुन्छ र गीतकार, कलाकार, गायककारदेखि पुरै उहाँको कला छ। रमाइलो लाग्छ अब गर्न पाएपछि बुढी आमा भएकी होइन। बाबा बितेपछि उहाँले केही गरी खान अब के गर्ने, मम्मी आएर बाहिर हिँड्नुहुन्छ, हामी दुईजना घाँस काट्न जान्छौँ। घाँस काट्ने, धान काट्ने दुईजना मात्रै छौँ। छोरी छ एउटा सानो, त्यो छोरी लिएर जाने, कहिले स्कुल छोड्न जानुपर्छ।
आजकल त झन् केही जान्न सक्दैनौँ। त्यो बुढा बित्यो भने त झन् सबै चिज बिग्रिएछ। नत्र खुसी मन थिए, सबै सरसरी त्यो माला गुत्छन् त्यस्तै आउँछ। आजकल त केही आउनन् रे, लाटी त लाटी भइगयो। अब जोडी भएपछि दुइटै जना छौँ भनेर त्यही त खुसी लाग्छ नि। अब बिजोरा भएपछि त कहाँ खुसी मन हुन्छ।
कहिले बित्नुभयो बुवा?
हाम्रो साउनको 14 गते। उति बुढो त। सुरहुर सुरहुर बही पुरवैया ही, सेझिया सुटुया पिया मोरिक बैलरिया पागी, सेझिया भयामन लागि। सेझिया सुटुया पिया मोरिक भइ गैल लटवा, सेझिया भयामन लागि।